दुईतिर सूचना, एउटा हाम्रो बालेनजीलाई यो के महानगरभित्र, काठमाडौँ महानगरभित्र पर्छ हैन, बालेनजीलाई आजको कार्यक्रमको बारेमा धेरै हिरो भएर पत्र नकाट्न म आग्रह गर्छु र हाम्रो साथीहरूलाई आफै सफा गरेर जान म आग्रह गर्छु। एउटा केही पनि फोहोर रहनेवाला छैन है। र यो पत्रकार साथीहरूले, नागरिक समाजले पनि अनुगमन गरिदिनु होला है। यो भोलि चाहिँ यहाँ फोहोर गरे बापत भनेर चिठी नआओस्। मैले पनि केही राख्ने छु, तर हामीभन्दा बेसी हामीले के कुरा राख्न खोजिराखेका छौँ र हामी के कुराले छटपटाइराखेका छौँ, त्यो तपाईँ स्वयं त्यही कुराले छटपटाइराख्नु भएको छ, त्यही कुरा बोकेर तपाईँ आउनु भएको छ। अहिले हामीले देशभर यस प्रकारका 6वटा सभा सम्पन्न गरेर यो 7औं सभा गरिराखेका छौँ। हामीले देश अब यही अवस्थाबाट अगाडि जान सक्दैन। देश पछाडि फर्कने कुरा पनि होइन र देशलाई पछाडि फर्काउने कुरा पनि होइन, तर अब देश यहीँ रहन सक्दैन। देशलाई अगाडि जानै छ, तर यही बाटोबाट देश अगाडि जान सक्दैन। त्यसकारण देशलाई एउटा नयाँ समझदारीको आवश्यकता छ र त्यसको लागि शान्तिपूर्ण ढङ्गले सबै राजनीतिक शक्तिहरू अटाउने गरी सबै राजनीतिक शक्तिहरूको सहमतिमा एउटा नयाँ समझदारी गरौँ। हिजोका पनि राम्रा कुराहरू समेटेर जाउँ र अहिलेका पनि केही राम्रा कुराहरू छन्, तिनलाई पनि लिएर नयाँ एउटा समझदारी र नेपालको मौलिक व्यवस्था निर्माण गरौँ, जहाँ राजादेखि अहिलेका गणतन्त्रवादीहरूसम्म अटाउने छन् र त्यस्तो व्यवस्था निर्माण हुनेछ जहाँ जनता सार्वभौम सत्ताका मालिक हुनेछन्, राजा अभिभावकीय संस्थाको रूपमा अथवा देशको अभिभावकको रूपमा रहनेछन्, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री, सनातन हिन्दू राष्ट्र, प्रदेश नरहेको केन्द्र र बलियो स्थानीय तह, भ्रष्टाचार जसले गरेको भए पनि जहिले गरेको भए पनि दण्डित हुने व्यवस्था र देशभित्रै रोजगारीको सिर्जना, शिक्षा स्वास्थ्य जस्ता विषय पूर्ण रूपमा निशुल्क गरेर देशलाई एउटा नयाँ बाटोमा लगिनेछ। र हामीले 5-10 वर्षभित्रमै देश बनेको आफ्नो आँखाले देख्न पाउनेछौँ। त्यस्तो सम्झौता गरौँ, त्यस्तो विधि बनाऊ जहाँ कसैले कसैलाई निषेधित गर्ने, जहाँ कसैले कसैलाई अपमानित गरेको र अपमानित भएको महसुस नगर्ने परिस्थिति निर्माण होस् भनेर हामीले एउटा अहिलेको राज्य सत्तामा भएका आफूलाई प्रमुख भन्ने दलहरूलाई दबाब दिन र आम जनतामा समेत जन जागरण गराउन, जनतामा समेत हामीले के गर्न खोजिराखेको छ भन्ने कुरा बुझाउन जुन कार्यक्रमहरू गरिराखेका थियौँ र त्यही सन्दर्भमा आज हामी यहाँ भेला भएका छौँ। तर यो सन्दर्भमा, यो बागमती प्रदेशको यो भेलामा, यो सभामा जम्मा हुने बेलासम्म आइपुग्दाखेरि देशको राजनीति परिस्थितिमा, घटनाक्रमहरूमा केही परिवर्तनहरू आएका छन् र खास गरी चैत 15 गते जुन किसिमको राज्य आतंक सिर्जना गरियो र जुन किसिमको राज्यको तर्फबाट हिंसा भड्काइयो, त्यसले अहिले नेपाली राजनीतिमा नयाँ परिस्थिति उत्पन्न भएको छ। हामीले अहिले समग्र यो राजनीतिक प्रणालीमा परिवर्तनको विषयलाई तीव्र रूपमा उठाएका छौँ। त्यसकारण म तपाईँहरू सबैलाई भन्छु कि अहिलेको व्यवस्थामा नेतृत्व परिवर्तनले मात्रै, पहिलो कुरा त अहिलेको व्यवस्थामा नेतृत्व परिवर्तन सम्भव छैन, किनभने उनीहरूले सिन्डिकेट बनाएर बसेका छन्। 2046 सालको राजनैतिक परिवर्तनदेखि यहाँसम्म हेर्नुहोस्, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि को मान्छेहरू छन्, माथि गएका मान्छेहरू बाहेक त्यही शेरबहादुर देउवा, त्यही केपी ओली, त्यही प्रचण्डलाई हेर्नुहोस्, नेतृत्व कसरी परिवर्तन। अर्को चुनावपछि पनि यही मानिसहरू आउन तयार भएर बसिराखेका छन्। उनीहरू भागभन्डा नमिलेको बेला झगडा गरे जस्तो गर्छन्, भागभन्डा मिलेपछि एक ठाउँ आउँछन्। अहिले देशभर यो व्यवस्था विरुद्धको आन्दोलन बढ्दै गएपछि, जनसहभागिता बढ्दै गएपछि अब भाग जाने भयो भनेर अस्ति झगडा गर्दै गरेकोहरू टाउको जोड्न थालेका छन्। हेर्नुहोस्, त्यसकारण हामीले हाम्रो जीवनकालमा यो देश बनेको हेरेर मर्ने हो भने यो समग्र प्रणालीमै परिवर्तन गर्नुपर्छ। र यो काङ्ग्रेस, यो एमाले, यो माओवादीबाट यो परिवर्तन सम्भव छैन भन्ने कुरा बुझ्नुपर्छ। म बडो आदरपूर्वक काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूलाई भन्न चाहन्छु र आदरपूर्वक ती तीनटा नेताको पनि नाम लिन चाहन्छु। ल, कोही एमालेको साथीले भन्न सक्छ आज केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, केपी ओलीलाई कति वर्ष प्रधानमन्त्री बनायो भने चाहिँ यो देश बन्छ होला त? ल भन्नुहोस् त। त्यसपछि शेरबहादुर देउवा भन्ने पालोको कुरा आइराखेको छ। शेरबहादुर देउवालाई उहाँ बाँचुन्जेल प्रधानमन्त्री बन्न दियो भने चाहिँ यो देश बन्छ होला त? कुनै काङ्ग्रेसले भन्न सक्छ कि प्रचण्डलाई फर्काएर ल्याएर सत्तामा राखिदियो भने चाहिँ यो देश बन्छ त? काङ्ग्रेस, एमाले, माओवादी सबैलाई थाहा छ। यो राप्रपाका अहिले यहाँ चाहिँ विरोध प्रदर्शनमा आएका मान्छेलाई होइन, अरूलाई पर पर सुन्दै गरेका काङ्ग्रेस, एमाले, माओवादी सबलाई थाहा छ कि यो देश यी तीन मान्छेहरूलाई 5 वर्ष होइन 25 वर्ष दियो भने पनि बन्नेवाला छैन होइन। यिनीहरूलाई जति दिन राख्यो त्यति दिन देश बर्बाद हुनेवाला छ। त्यसकारण यो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन अभियान र आन्दोलन उठाइराखेको छ, म भन्न चाहन्छु यो एउटा पार्टीको आन्दोलन मात्र होइन। हामीले उठाएको मुद्दा एउटा पार्टीको मात्रै मुद्दा होइन, यो देश बचाउने र बनाउने मुद्दा हो। यो मुद्दामा जोडिन म सबै देशभक्त दिदीबहिनी तथा दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु। हामीले अब जनदबाब सिर्जना नगरिकन, यिनीहरूलाई सच्चिन बाध्य नगरिकन विश्राम लिनु हुँदैन। हामीले एक दिन पनि ढिला गर्नु भनेको थप एक दिन देश बर्बाद हुन छुट दिनु हो। हेर्नुहोस्, 8 वर्ष अगाडि यो देशको सार्वजनिक ऋण 6 खरबमा थियो, आज 27 खरब पुग्यो। हामीले लिएको ऋण अब विकास निर्माणमा होइन, कर्मचारीलाई तलब भत्ता खुवाउन र ऋणको ब्याज तिर्नमा खर्च भइराखेको छ। गाउँघरमा बनेका केही बाटाहरू, केही पुल पुलेसाहरू देखाएर यो 7-8 वर्षमा विकास त भएको छ नि भनेर काङ्ग्रेस एमालेका साथीहरू गफ लाउँछन्। तर हेर्नुहोस्, मैले फेरि पनि भन्छु, उहिलेदेखि 72सम्म देशको सार्वजनिक ऋण 6 खरब 15 अरबमा थियो, तर अहिले यो 7-8 वर्षमा 27 खरबमा पुग्यो मात्र होइन। हामीले तिर्ने कर पनि कति बढ्यो तपाईँहरूलाई थाहा छ कि हामी अहिले हाम्रो जीवनको सबभन्दा महँगो कर तिरिराखेका छौँ। नेपाल सबभन्दा महँगो कर तिर्ने देशहरूमध्ये पर्छ, कर उठाउने देशहरूमध्ये पर्छ। अहिले यो 8 वर्षको ऋण र हामीले तिरेको राजस्वको हिसाब गर्ने हो भने 100 खरब, 100 खरब पैसा खर्च भएको छ। 100 खरब पैसा खर्च हुँदाखेरि बनिने यति नै हो त, बन्नुपर्ने यति हो त। त्यस कारणले मैले त अस्ति संसदमा पनि काङ्ग्रेस एमालेका साथीहरूलाई भने कि नेपाली जनताले हिसाब राखिराखेका छन् कि तपाईँले उठाएको पैसा, लिएको ऋणबाट कति बाटो बन्यो, कति विकासका कामहरू भए, तपाईँको पेटमा कति गयो, त्यसको हिसाब अब खोजी हुन्छ भनेर मैले भनेको थिएँ। त्यस कारणले देश अर्थतन्त्रको हिसाबले पनि अहिले अत्यन्त कमजोर अवस्थामा छ। अन्तर्राष्ट्रिय मान सम्मानका दृष्टिकोणले पनि देश अत्यन्त कमजोर अवस्थामा छ। अहिले समाजको कुनै क्षेत्र सन्तुष्ट छैन। हिजो यिनीहरूको आन्दोलनमा अग्रिम मोर्चामा रहेर मद्दत गर्ने शिक्षकहरू अहिले आन्दोलनमा छन्। हेर्नुहोस् त, आफूलाई मन लागेको विषय संसदबाट पास गराउँदाखेरि ढिलो हुन्छ भनेर अध्यादेशको बाटोबाट कानुन बनाउने, तर शिक्षकहरूको शिक्षा ऐन पास गराउन न संसदमा छिटो ल्याउँछ न अध्यादेश ल्याउँछ। अहिले शिक्षकहरू सडकमा बसिराखेका छन्। अब शिक्षकहरू पनि दलीय बन्धन तोड्न मान्दैनन्। त्यही काङ्ग्रेस एमाले माओवादीलाई प्रभु भन्छन्, आफ्नो जीवनदाता मान्छन्। हामीले यति वर बसेर दया व्यक्त गर्नु बाहेक, दुःख व्यक्त गर्नु बाहेक के छ र? ल अहिले शिक्षकहरूले भन्नु त राप्रपा आओस् हाम्रो समर्थनमा भने हामी अहिले गएर माग पुरा गराइदिन्छौँ। यो जुलुस अहिले मिसिन्छ एकबद्धता व्यक्त गर्नु। फेरि मास्टरहरू नै भन्छन्, के भन्छन्, होइन राजनीतिक रङ लगाउँछ होला, हजुरहरू नआइदिनु पर्यो भन्छन्। अब उता सरकार दलेको दलेकै छ। यदि यो सरकार शिक्षकहरूप्रति, नेपालको शिक्षा नीतिप्रति सकारात्मक थियो भने त अहिले सबै दलहरूलाई, संसदमा भएका दलहरूलाई बोलाउँथ्यो होला, छलफल गर्थ्यो होला र अध्यादेश ल्याएर शिक्षकहरूको माग पुरा गरेर भोलिपल्टै पठाउन सक्थ्यो। तर आज हेर्नुहोस् त के अवस्था छ। त्यसकारण आज देश सबै हिसाबले भद्रगोल र बर्बाद अवस्थामा छ। अब यिनीहरूबाट यो देश सच्चिने र लिकमा आउने कुनै सम्भावना छैन। त्यसैले हामीले यिनीहरूलाई लिकमा ल्याउन, देशलाई लिकमा ल्याउन र हाम्रो जीवनकालमा यो देश बनाउनको लागि देशव्यापी रूपमा व्यापक जनदबाब सिर्जना गर्नुपर्नेछ। अब हामीले यो प्रदेश स्तरीय कार्यक्रमहरू सम्पन्न गरेपछि अब काठमाडौँ केन्द्रित कार्यक्रम गर्न लागेका छौँ। केही दिनमै हामीले हाम्रो कार्यक्रमहरू सार्वजनिक गर्नेछौँ। यो अभियानमा, यो आन्दोलनमा साथ दिन सबै जनसमुदाय तयार भएर रहन म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु र म तपाईँहरू सबलाई जागेर रहन म अपिल गर्छु। तपाईँहरूलाई अघि पनि हाम्रो साथीहरूले सूचनामा भन्नुभयो, अब धार्मिक क्षेत्र पनि आन्दोलनमा आइराखेको छ। 28 गते धर्मगुरुहरू स्वयं सडकमा आउँदै हुनुहुन्छ, त्यसमा पनि एकबद्धता व्यक्त गर्न तपाईँहरू सबैको लागि म अपिल गर्छु। आज चैत 15 गतेको घटना, त्यसपछि संसदमा माओवादी भन्ने पार्टीले अहिलेको सत्तासँग टाउको मिलाएपछि कुलमान घिसिङको पुनर्स्थापना पुनर्बहालीको माग पनि सेलाएर गएको छ। यसमा पनि हामी जागेर रहनुपर्नेछ। राम्रो मान्छे यिनीहरूले देख्नै नहुने भयो, राम्रो मान्छे राख्नै नहुने भयो। यी सबै कुराहरूमा पनि हामी जागृत भएर बसौँ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद छ। र अन्तमा राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। हवस्, धेरै धेरै धन्यवाद।